केसरी रास्तलाको दुवै मृगौला फेल भएपछि अहिले मानव अंग प्रत्यारोपण केन्द्रमा डायलिसिस गरिरहेकी छिन्। सरकारले डायलिसिस निशुल्क गरेकोमा खुसी लागेको तर स्वस्थ भएर बाँच्न किड्नी प्रत्यारोपणमा सरकारको सहयोगको खाँचो रहेको उनको श्रीमानको भनाइ छ।
सरकारले जुन यो अहिले फ्री गरेकोमा चाहिँ जहाँसम्म लाग्छ अहिले त्यो हिसाब किताब गऱ्यो भने करिब करिब झन्झन्डै 20 देखि 25 लाखसम्म खर्च हुँदो रहेछ होइन। अब सरकारले त्योभन्दा पनि बरु चाहिँ यो डायलिसिसलाई जुन खर्च त्यसलाई बरु त्यो खर्चलाई बरु चाहिँ अलिकति पछि पन्छाएर होइन डाइरेक्ट यो ट्रान्सप्लान्टमै यो राहत दियो भने चाहिँ सबैको बिरामीको भलो हुन्छ मलाई।
डायलिसिस निशुल्क गर्दा आर्थिक अवस्था कमजोर भएका बिरामीहरूका लागि निकै ठूलो सहयोग त हुन्छ नै, तर डायलिसिसबाट बिरामी स्वस्थ हुने नभई झन कमजोर हुँदै जाने चिकित्सकहरू बताउँछन्।
र हामीले 20वटा डायलिसिस मेसिनको लागि टेन्डर गर्दैछौँ र अर्को आर्थिक वर्ष सुरु हुने बित्तिकै 50वटा जति डायलिसिस मेसिन हामी टेन्डर गर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने त्यो डायलिसिस मेसिन आइसकेपछि तुरुन्तै हामीले सबै ठाउँमा अञ्चल अस्पताल, क्षेत्र अस्पतालमा पठाइसकेपछि बाँकी बचेको जुन मेसिनहरू हुन्छ त्यो हामीले जनसङ्ख्याको आधारमा चाप हेरेर हामीले जिल्ला अस्पतालमा पनि दिन सुरु गर्छौँ।
सीमित अस्पतालमा डायलिसिस सेवा हुँदा बिरामीलाई सास्ती भएकोले स्वास्थ्य मन्त्रालयले विभिन्न जिल्ला अस्पताल र अञ्चल अस्पतालमा नै डायलिसिस सेवा गर्ने व्यवस्था गर्ने तयारी गरेको र भदौदेखि सेवा उपलब्ध गराउने स्वास्थ्य मन्त्री रामजनम चौधरीको भनाइ छ।
डायलाइसिस भन्दा प्रत्यारोपण सहिलो छ भन्छु म। जिन्दगीभर बिरामी भएर बाँच्ने, डायलाइसिस गरेको व्यक्तिको त आयु पनि कम हुन्छ। प्रत्यारोपण गरेको व्यक्तिहरू अरू स्वस्थ व्यक्ति सरह आफूले पहिला जे व्यापार व्यवसाय रोजगारी के थियो त्यो सबै गर्न पाउनुहुन्छ। प्रत्यारोपण चाहिँ 2 वर्ष डायलाइसिस गरेको पैसा भन्दा कम पैसामा प्रत्यारोपण हुन सक्छ।
मृगौला फेल भएर लामो समय गरिने उपचारका क्रममा गरिने डायलिसिस प्रक्रिया सर्वसाधारणका लागि महँगो भइरहेको थियो। यस्तोमा डायलिसिस सेवा निशुल्क हुनु सकारात्मक कुरा हो, तर डायलिसिसबाट बिरामी निको हुन सक्दैन र किडनी प्रत्यारोपणमा सरकारले सहयोग गर्नुपर्नेमा वरिष्ठ चिकित्सक पुकार चन्द्र श्रेष्ठले जोड दिनुभयो।
वीर अस्पतालमा नि अहिले 22 वर्षदेखि डायलिसिस गरिराखेको बिरामी हुनुहुन्छ होइन। 22 वर्षसम्म नेपाल सरकारले त्यसलाई सहयोग गर्दाखेरि कति पैसा जाने हो त? झन्डै झन्डै 60-70 लाख रुपियाँ जाने हो। तर ट्रान्सप्लान्टमा यदि नेपाल सरकारले टोटली फ्री गरिदिने हो त नेपाल सरकारको कति जान्छ? 3.5 देखि 5-7 लाख रुपियाँसम्म जान्छ नि। मिनिमम 3.5मा ट्रान्सप्लान्ट हुन्छ, म्याक्सिमममा गयो भने 7 लाखमा। र त्यो सहयोग भनेको के भने एकपल्ट मात्र दिनुपर्ने।
बिरामीले आजीवन डायलिसिस गरेर बेडमा बस्नेमा खर्च गर्नुभन्दा किडनी प्रत्यारोपण गरेर बिरामीलाई स्वस्थ बनाउनुमा सरकारले जोड दिनुपर्ने वीर अस्पतालका किडनी रोग विशेषज्ञ डाक्टर राजेन्द्र अग्रवालको भनाइ छ। मृगौलाका 30 लाख बिरामी रहेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये 3 लाख बिरामीको अनिवार्य डायलिसिस गर्नुपर्ने चिकित्सकहरूको अनुमान छ। आजीवन डायलिसिस निशुल्क गरेर लाग्ने खर्चले मृगौला प्रत्यारोपण गरेर स्वस्थ बनाउनतर्फ सरकारले सहयोग गर्नु उचित हुन्छ। न्युज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।